नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी लामो समयदेखि लकडाउनको समयमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यो अवधिमा पनि काठमाडौँ महानगरपालिकाले भने आफूलाई सक्रिय तुल्याइरहेको छ। काठमाडौँ महानगरपालिकाका मातहत रहेका वडा कार्यालयहरू यतिखेर आम महानगरवासीहरूको सेवाका लागि खटिरहेको अवस्था भने रहिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले ज्येष्ठ नागरिकहरूको विशेष भत्ता वितरण काम पनि सम्पन्न गरेको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को कार्यालयले लकडाउनका समयमा पनि आफ्नो वडाभित्रका ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै पुगेर ज्येष्ठ नागरिक विशेष भत्ता वितरण गरेको छ। वडा कार्यालयले वडावासी ज्येष्ठ नागरिकहरूलाई विशेष भत्ता स्वरूप 12,000 रुपैयाँ नगद वितरण गरेको हो।
किनकि पर्दैन कि जस्तो छ।
काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिमा निर्वाचित भए पश्चातको पहिलो बैठकले पारित गरेको निर्णय अनुसार महानगरपालिकाभित्र बसोबास गर्ने 75 वर्ष उमेर माथिका महिला र 80 वर्ष माथिका पुरुष ज्येष्ठ नागरिकहरूलाई सुरक्षा भत्ता वितरण गरेको बताउनुहुन्छ वडा अध्यक्ष नुच्छेकाजी महर्जन।
आफै अड्कल गरेर आउँछ।
विशेष ज्येष्ठ नागरिक भत्ता चाहिँ बाँडिराखेका छौँ। यो महानगरपालिकाको हामी जनप्रतिनिधि भएर आइसकेपछि पहिलो बैठकबाट महिला 75 वर्ष नागेको र 80 वर्ष नागेका पुरुषहरूलाई चाहिँ यो वर्षको 12,000 विशेष भत्ता दिने योजना बनाएका थियौँ। त्यही नीति अनुसार चाहिँ आज हामी यो घर दैलोमा हामीले यो विशेष भत्ता बाँडिराखेका छौँ। लकडाउनका कारण हामी घर घरमै कोही बिरामी अशक्तहरू समेत भएको हुँदाखेरि हामी घर घरमै यो वर्षको एकपटक दिने 12,000 रुपियाँ चाहिँ हामी घर घरमै वितरण गर्न गइराखेका छौँ।
वडाभित्र रहेका 153 जना महिला र 38 जना ज्येष्ठ नागरिक पुरुषका साथै 17 जना पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत विशेष भत्ता वितरण गरेको हो। विशेष भत्ता प्राप्त भए पश्चात ज्येष्ठ नागरिकको अनुहारमा खुसी पाएको वडा अध्यक्ष नुच्छेकाजी महर्जनको भनाइ छ।
र यसमा हाम्रो जम्मा जम्मी 153 जना महिला र 38 जना पुरुष र 17 जना यो अपाङ्ग गरी चाहिँ झन्डै 200 जनाको चाहिँ हामीले यो वृद्ध भत्ता, यो विशेष भत्ता चाहिँ वितरण गरिराखेका छौँ। अपाङ्ग भत्ता वितरण गरिसकेका छौँ। यसको लागि चाहिँ अब हाम्रा ज्येष्ठ नागरिकहरू, आमा बुवाहरू चाहिँ एकदम हर्षित हुनुहुन्छ र उहाँहरू घर दैलोमा यो लकडाउनको बेलामा घर दैलोमा आउनुभएको र एउटा यो चाहिँ सङ्क्रमण कालमा चाहिँ यो पैसा जुन दिनुभएको छ यो चाहिँ अब सुनमा सुगन्ध भएको जस्तो चाहिँ उहाँहरूले अनुभव गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत महानगरका सम्पूर्ण वडावासी ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष विशेष भत्ता वितरण गर्दै आइरहेको छ। सुरुका दिनहरूमा 10,000का दरले वितरण गरिँदै आएको ज्येष्ठ नागरिक भत्ता जनप्रतिनिधिको आगमनसँगै 2,000 थप गरी 12,000 पुर्याइएको थियो।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले विभिन्न सरोकार निकायहरूसँगको सहयोगमा वडाभित्र बसोबास गरिरहनुभएका दैनिक ज्यालादारी गरेर खाने नागरिकहरूको खाद्यान्न व्यवस्थाका लागि राहत वितरण गरेको प्रसङ्ग अबको पालोमा।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को सम्भावित संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण घर बाहिर निस्कन रोक लगाइएकाले लकडाउन अवधिभर असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई लक्षित गरी काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत राहत वितरण गर्दै आइरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29ले मंगलबार रोजगारीको अभावमा दैनिकी गुजारा चलाउन कठिनाई भएका वडावासीहरूलाई राहत वितरण गरेको छ। वडा कार्यालयले हालको स्थितिमा रोजगार नभएका विपन्न परिवार समेतको लगत सङ्कलन गरी दैनिक उपभोग्य वस्तुहरू सहितको कम्बो प्याकेज बनाई राहत वितरण गरेको हो। लकडाउन लम्बिँदै जाँदा निम्न वर्ग तथा दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक तथा असहायहरूलाई हातमुख जोड्न मुस्किल भएको आवश्यकताको महसुस गरी विभिन्न सङ्घ संस्थाको सहकार्यमा राहत वितरण गरेको वडा अध्यक्ष कुश ढकालको भनाइ छ। वडा कार्यालयले वितरण गरेको राहत सामग्रीमा चामल, दाल, तेल र नुन रहेको बताउनुहुन्छ वडा अध्यक्ष ढकाल।
लकडाउन यो लम्बिँदै जाँदा यो 2 महिना 2.5 महिना 3 महिना भइसकेपछि मान्छेलाई समस्या पर्ने हुनाले अनि हामीले यो अहिले चाहिँ अब मान्छेलाई यो बाँड्नुपर्ने आवश्यकता देखेर अनि अहिले चाहिँ हामीले चाहिँ यो नगरपालिका दोस्रो किस्ताको पैसा चाहिँ हामी चलाइरहेको छौँ र त्यसमा दाताहरूको पनि पैसा आएको छ। यसमा दाता मिसाएर बाँडेको छौँ हामीले।
अनि अहिले यसमा चाहिँ के के बाँड्नु छ सर? के के छ यसमा?
अहिले हाम्रो यसमा चाहिँ तपाईँको 8.5 किलो चामल, 1 किलो दाल, आधा लिटर तेल, 1 प्याकेट नुन।
काठमाडौँ महानगरपालिकाको 43औं नगर कार्यपालिकाको बैठकले पारित गरेको कोरोना भाइरस कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 भित्र रही अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई खाद्यान्न वितरण गर्दै आएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास गर्दै आएका असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिको पहिचान गरी वडा कार्यालय मार्फत राहत उपलब्ध गराउँदै आइरहेको छ। कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 अनुसार अभिभावक नभएका, आयस्रोत नभएका, महानगर क्षेत्रमा सञ्चालित विभिन्न आश्रम, संरक्षण गृह, मन्दिर, गुम्बा, मस्जिद आदिमा आश्रित भएका व्यक्ति असहाय हुन् भनी उल्लेख गरिएको छ। साथै अति विपन्न भन्नाले आम्दानीको कुनै स्थायी स्रोत नभएका, दैनिक जीवन गुजारा गर्न कठिन हुने व्यक्ति, सम्बन्धित वडाले अति विपन्न हो भनी प्रमाणित गरेका व्यक्ति वा परिवारलाई जनाउँदछ। राहत वितरणका लागि वडा कार्यालयले विपदमा परेका व्यक्तिको पहिचान गरी कुपन वितरण गर्ने गरेको छ। कुपनका आधारमा निश्चित सामाजिक दूरी कायम राखी राहत वितरण गर्ने गरिन्छ। वडा नम्बर 29ले राहत वितरणका लागि वडा कार्यालयमा व्यक्तिको पहिचान गरी विजय स्मारक माध्यमिक विद्यालयबाट वितरण गरेको अध्यक्ष कुश ढकालले बताउनुभयो।
कुपन हामीले के गरेको छौँ त भने अब तपाईँको चाहिँ वहाँ वडा कार्यालयमा हामीले चाहिँ मान्छेको नाम टिपेका छौँ। नाम टिपेर अब यो मान्छेलाई दिनुपर्ने भनेर ठहराएर नाम टिपेर लिएर आएको छौँ। नाम टिपेर लिएर आएपछि वडा कार्यालयबाट उहाँको सिग्नेचर दस्तखत सस्तखत गराएर सनाखत गराएर कुपन दिएर पठाएर अनि यहाँ विजय स्मारकबाट हामी चाहिँ यो राहत वितरणको सिस्टम बसाएको, सजिलो हुन्छ, हुलमुल हुँदैन भनेर।
संक्रमण रोक्न राहत वितरणका लागि काठमाडौँ महानगरपालिकाले जनसङ्ख्याको आकारका आधारमा 5, 10 र 15 लाख रुपैयाँको दरले वडाहरूलाई सहयोग रकम निकासा गरिसकेको छ। महानगरपालिकाले सङ्घीय सरकारको नीति अनुरूप लकडाउन अवधिभर असङ्गठित क्षेत्रमा ज्यालादारी गर्ने मजदुरहरूलाई राहत वितरणमा पहिलो प्राथमिकता राखे पनि अन्य किसिमका मानिसहरूलाई समेत राहत वितरण गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले जेठ 13 गतेसम्म 1,03,929 परिवारलाई राहत वितरण गरिसकेको छ। पछिल्लो समय जीवन निर्वाहको लागि पारिश्रमिक कार्यविधि 2077 जारी भए पश्चात वडाभित्र रहेका दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकलाई रोजगार दिने र श्रम बापत उनीहरूलाई दैनिक उपभोग्य वस्तु दिने निर्णय कार्यपालिकाको बैठकले गरेको छ। राहत वितरण कार्यमा सुरक्षाकर्मी, स्थानीय स्वयंसेवकले सामाजिक दूरी कायम गराउन सहयोग गरेका थिए। यस्तै राहत लिन आउनेलाई हात धोएर सेनिटाइजर प्रयोग गराइनुका साथै ज्वरो नाप्ने काम समेत गरिएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।